मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषय पाठ 8 मा रहेको अन्नदाता कविता र अभ्यासका बारेमा सिक्नेछौँ। तपाईहरु पनि पुस्तकको पाना 83 पल्टाउनुहोस् है। भेट्नुभयो? ल, अब यता मतिर हेर्नुहोस् त। आज हामी अन्नदाता कविताको बारेमा सस्वर वाचन गर्न अथवा लयबद्ध रूपमा वाचन गर्न हामी सिक्नेछौँ। यहाँ कवितामा प्रयोग गरेका अन्य शब्दहरूलाई शुद्धसँग उच्चारण गर्न हामी सिक्नेछौँ। शब्दको अर्थ पहिचान गरेर वाक्यमा प्रयोग गर्न सिक्नेछौँ र कवितामा प्रयोग भएका कविताका हरफमा कति अक्षर हुँदा रहेछन् ती कुराहरू पनि आज हामी सिक्नेछौँ। विद्यार्थीहरू, आजको कक्षा रमाइलो हुनेछ। अब हामी पाठतिर लागौँ है त। विद्यार्थीहरू, म तपाईहरुलाई केही चित्रहरू देखाउनेछु। हेर्नुहोस् त, ती चित्रहरू के के होलान्? यो के को चित्र होला भन्नुहोस् त? स्याबास, हलो र जुवा। यहाँ चाहिँ के भइरहेको छ त? स्याबास विद्यार्थीहरू, किसानले जोतिरहेका छन्, होइन त? हो। अर्को चित्र हेर्नुहोस् त, के को चित्र हो? स्याबास, कोदाली। अर्को चित्र हेर्नुहोस् त, यो के होला? ठिक भन्नुभयो, यो चाहिँ कोदालो हो। अर्को चित्र हेर्नुहोस् त, यो के हो त? हँसिया। स्याबास, ठिक भन्नुभयो। हलो, जुवा, कोदाली, कोदालो, हँसिया, यी के हुन् त? किसानका औजारहरू हुन्। के हुन् रे? ठिक भन्नुभयो, किसानका औजार। हलो, जुवा, कोदाली हुन् जीवनका खुसी, खेतबारी पाठशाला पसिना हो मसी। कसले भनेका त विद्यार्थीहरू? स्याबास, अन्नदाता किसानले भनेका यी सबै औजारहरू चाहिँ उनका साधन हुन्। अब म तपाईलाई अर्को चित्र देखाउनेछु है त। आहा, हेर्नुहोस् त, यो के के होला? आहा, यो धानको बाला झुलिराखेको छ नि त, हैन? कति राम्रा, कति ठुला ठुला बाला छन्। हेर्नुहोस् त, गहुँ कति राम्रोसँग फलिरहेको, गहुँका बाला छन्। यता हेर्नुहोस्, मकैका घोगा कति सफ्रेका छन्, लह लह परेर आएका, हैन? अनि हेर्नुहोस् त, तोरीबारीमा तोरी फुलिरहेका छन्। यी कसले यसरी फलाएका फुलाएका हुन् त विद्यार्थीहरू, भन्नुहोस् त? स्याबास, किसानले फलाएका धान, गहुँ, मकै, तोरी किसानले फलाएका हुन्। त्यसैले त किसानलाई अन्नदाता भनिएको हो नि, होइन त? हो। म फेरि तपाईलाई अर्को चित्र देखाउँछु, हेर्नुहोस् त, के के देख्नुहुन्छ? आहा, कति ताजा ताजा तरकारीहरू, कति राम्रा लहलहाउँदा गोलभेडा, साग, काउली, हेर्नुहोस् त कति गजबका छन्। यी पनि कसले फलाए त? यी पनि किसानले फलाए। किसानले यसरी फलाइदिएपछि हामीले खान पाउँछौँ, होइन त? हो। अर्को चित्र हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ के देख्नुभयो? बाख्राहरू है, बाख्रा हो कि च्याङ्रा हो भन्नुहोस् त? बाख्रा च्याङ्राहरू छन्, किसानले पालेका यी जनावरहरू। अर्कोतर्फ हेर्नुहोस् त, है कति खाइहालौँ, अहिले टिपेर खाउँ जस्तो स्याउ छ नि, यो पनि किसानले फलाएका हुन्। दुध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। किसानले फलाएका हुन् यी सबै। किसानका परिश्रम हुन्, किसानका मेहनत हुन्। हाम्रो खानामा आइपुग्ने अन्न, सागसब्जी, फलफुल, दही, मही, घिउ किसानद्वारा उत्पादित वस्तु हुन्। उनीहरू खेतीपाती गर्छन्, अन्न उब्जाउँछन्, पशुपालन गर्छन्, तरकारी फलाउँछन्। तिनै अन्न, सागसब्जी, फलफुल, तरकारी, दुध, दही खाएर हाम्रो जीवन चलिरहेको हुन्छ। त्यसैले विद्यार्थीहरू, त्यसैले किसानले कृषिमा गरेको योगदान महत्त्वपूर्ण छ। त्यसैले त किसान हाम्रा अन्नदाता हुन्। हामी अन्नदाता शीर्षकमा नै कुराहरू सिक्नेछौँ, होइन त विद्यार्थीहरू? हो। अब हामी अन्नदाता कविता शीर्षकको कविताका बारेमा अघिल्लो कक्षामा पनि हामीले सस्वर वाचन गरिसकेका छौँ र ती अघिल्लो पाठमा पढेका कवितालाई पनि केही सस्वर वाचन गरेर हामी थप श्लोकहरू पनि गाउनेछौँ। हस् विद्यार्थीहरू, ल यो अन्नदाता कविता चाहिँ कसले लेख्नु भएको रहेछ भन्नुहोस् त। हामीले अघिल्लो कक्षामा पनि कुराकानी गरेका थियौँ। स्याबास, ठिक भन्नुभयो, टीका आत्रेयले लेख्नुभएको यो कविता अब हामी सस्वर वाचन गर्नेछौँ। म गाउनेछु, म सँगसँगै तपाईँहरू पनि गाउने हुनेछ, होइन त? अनि हामी रमाइलोसँग पाठ पढ्नेछौँ। ल सुरु गर्छु। हस्, ल। खेतबारी लह लह फलाउने अन्न, खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य, संसारको भोक टार्ने किसान हुन् धन्य। विद्यार्थीहरू, अब यसै लयमा तपाईँहरू पनि म सँगसँगै गाउनुहोस्। हस्, ल। गोठाभरि गाई भैँसी साना पाडा बाछा, गोठाभरि गाई भैँसी साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा। पसिनाले भिजाउँछन् गरा गरा माटो, पसिनाले भिजाउँछन् गरा गरा माटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो। लेक बेसी वन पाखा पानी कुलाभरि, लेक बेसी वन पाखा पानी कुलाभरि, जताततै किसानको काम थरी थरी, जताततै किसानको काम थरी थरी। विद्यार्थीहरू, यहाँ कवितामा कस्तो मार्मिक कुरा लेखेको छ, तपाईहरूले पत्ता लगाउनु भयो? ल म भन्छु है त। यो दोस्रो श्लोकमा हेर्नुहोस् त, पसिनाले भिजाउँछन् गरा गरा माटो। विद्यार्थीहरू, पसिनाले गरा गराका माटोलाई कसले भिजाएका होलान् भन्नुहोस् त? स्याबास, किसानले भिजाएका। किसान परिश्रम गर्छन्, परिश्रम गर्दा उनको शरीरभरि पसिना आउँछ, ती पसिनाले खेतबारीका माटोहरू चाहिँ भिजाइदिन्छन्। खेत बारीका गराका माटोलाई पसिनाले भिजाएपछि त्यसको पैँचो चाहिँ माटोले के दिन्छ भन्नुहोस् त? पैँचो कसरी तिर्छ? अन्न दिन्छ माटो पनि पसिनाको साटो। हेर्नुहोस् त, माटोले के गर्छ? किसानले पसिनाले माटोलाई भिजाइदिएको हुनाले माटोले पसिनाको सट्टा चाहिँ अन्न दिन्छ। कति मार्मिक कुरा छ है विद्यार्थीहरू। अब हामी अर्को श्लोक गाउँ है त। पालेका छन् खोरभरि कुखुरा र बाख्रा, पालेका छन् खोरभरि कुखुरा र बाख्रा, लहरामा कति राम्रा फर्सी अनि काँक्रा, लहरामा कति राम्रा फर्सी अनि काँक्रा। परिश्रमी हातहरू सिर्जनाका खानी, परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी। दुध दही घिउ मासु फलफुल सारा, दुध दही घिउ मासु फलफुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। झरी बादल शीत ताप कतै डर छैन, झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही हैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही हैन। हलो जुवा कोदाली हुन् जीवनका खुसी, हलो जुवा कोदाली हुन् जीवनका खुसी, खेतबारी पाठशाला पसिना हो मसी, खेतबारी पाठशाला पसिना हो मसी। दुनियाँको खुसी लेख्ने किसानको मन, दुनियाँको खुसी लेख्ने किसानको मन, किसान हुन् अन्नदाता संसारकै धन, किसान हुन् अन्नदाता संसारकै धन। ला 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 ला। विद्यार्थीहरू, कस्तो आनन्द भयो है यो कविता गाउँदाखेरि। अब यहाँ कवितामा भएका केही मार्मिक श्लोकहरू म तपाईहरुलाई सुनाउँछु, तपाईहरुलाई हेर्नुहोस् है त। हलो जुवा कोदाली हुन् जीवनका खुसी। किसानको जीवनलाई खुसी उल्लासमय बनाउने कुरा के के रहेछन् हलो भन्दा हलो जुवा कोदाली रहेछन्। खेतबारी पाठशाला पसिना हो मसी। आहा, पाठशाला चाहिँ के रहेछ त? किसानको विद्यालय कहाँ रहेछ त भन्दा खेतबारी। पाठशालामा लेख्ने कुरा के चाहिन्छ त? कलम मसी चाहिन्छ नि त। ती चाहिँ के हुन् त भन्दा किसानको मसी, पसिनालाई चाहिँ मसीको रूपमा मानिएको छ। पाठशाला भनेको खेतबारी, मसी भनेको पसिना, यसबाट नै किसानले सिर्जना गर्न सक्छन् भनेर कवितामा भनिएको छ नि त। भनेपछि हेर्नुहोस् त, अन्न फलाउने किसान, भोक टार्ने किसान, पशुपालन गर्ने किसान, मेहनत गर्ने किसान, फलफुल फलाउने किसान, परिश्रम गर्ने किसान, झरी बादलको डर नमानी काम गर्ने किसान, माटोसँग खुसी हुने किसान, खेतबारीलाई पाठशाला मान्ने किसान। त्यसैले त किसानलाई संसारभरिकै के भनेको त विद्यार्थीहरू? स्याबास, संसारभरिकै अन्नदाता भनेर किसानलाई भनिएको हो। कस्तो राम्रो छ है। ल, अब यी कवितामा प्रयोग गरेका केही शब्दका बारेमा पनि कुराकानी गरौँ न त विद्यार्थीहरू। हामीले परिश्रमी, सिर्जना, जिन्दगानीको बारेमा त अघिल्लो कक्षामा पनि यसका अर्थका बारेमा कुराकानी गऱ्यौँ। परिश्रमी भनेको मेहनती, सिर्जना भनेको रचना, जिन्दगानी भनेको जीवन, हामीले कुराकानी गरिसक्यौँ विद्यार्थीहरू। अब सारा भनेको के त? सारा भनेको भन्नुहोस् त, सारा भनेको सम्पूर्ण यो संसारलाई सारा भनिन्छ। धारा भनेको चाहिँ लगातार बगिरहने धारो। अब शीत भनेको चाहिँ के होला त विद्यार्थीहरू? शीत भनेको राति जमिन, रुखपात आदिमा पर्ने पानीका ससाना थोपा। आज शीत पर्यो भन्छौँ नि त, शीतले लुगा भिजाएछ भन्छौँ नि, बाहिर सुकाइराखेको लुगा झिकेन, बेलुका झिकेन भने लुगामा शीत पर्छ भनेको पानीका थोपा पर्छ राति भनेको। प्रीति भनेको के होला त विद्यार्थीहरू?
प्रीति भनेको माया, ममता। अन्नदाता भनेको खान दिने व्यक्ति, जसलाई किसान पनि भनिन्छ, होइन त? हो। विद्यार्थीहरू, हामीले कविता पनि गायौँ, लयबद्ध वाचन गर्यौँ, शब्दका अर्थ पनि पहिचान गर्यौँ। अब म तपाईहरूलाई केही नयाँ शब्दका बारेमा कुराकानी गर्नेछु। तपाईहरूलाई अघिल्ला पाठमा पहिलाको अरू कविता पढ्दाखेरि पनि लयबद्ध अथवा लय मिल्ला शब्दका बारेमा हामीले कुराकानी गरेका थियौँ है। आज हामी लय मिल्ला शब्दका बारेमा पनि केही कामहरू गर्नेछौँ। अब एकछिन यता हेर्नुहोस् त, कवितामा कस्ता कस्ता शब्द हुन्छन् होला भन्नुहोस् त। हो, ठिक भन्नुभयो। कवितामा लय मिल्ला शब्दहरू हुन्छन्। लय मिल्ला शब्द भयो भने मात्रै कविता गाउनलाई रमाइलो लाग्छ, आनन्द लाग्छ, कविता कविता जस्तै हुन्छ, होइन त? अब यहाँ अन्नदाता कवितामा त्यस्ता लय मिल्ला शब्दहरू चाहिँ के के होलान् त? विद्यार्थीहरू, यहाँ हेर्नुहोस् त, खेतबारी लह लह फलाउने अन्न। अब यो अन्नसँग मिल्ने शब्द चाहिँ के होलान् त? अर्को हरफमा हेर्नुहोस् त, संसारको भोक टार्ने किसान हुन् धन्य। अन्नसँग चाहिँ धन्य मिल्यो। अन्न र धन्य लय मिल्ला शब्द भयो है। अर्को शब्द खोजौँ त, बाछा। गोठाभरि गाई भैँसी साना पाडा बाछा। अब यो बाछासँग चाहिँ के मिल्छ त? पालेका हुन् हाम्रै लागि पोखरीका माछा। बाछासँग माछा मिल्यो। त्यसैले बाछा माछा यी लय मिल्ला शब्द हुन्। अर्को हेर्नुहोस् त, माटो। माटोसँग कुन शब्द आयो त? माटोसँग साटो आयो। त्यसैले माटो साटो यी लय मिल्ला शब्द हुन्। भरी, भरीसँग कुन शब्द मिल्यो त? भरी थरी। लेक बेसी वनपाखा पानी कुला भरी, जताततै किसानको काम थरी थरी। भनेपछि भरीसँग थरी मिल्यो। बाख्रासँग काँक्रा मिल्यो। कुखुरा र बाख्रा, फर्सी अनि काँक्रा। यी लय मिल्ला शब्द भएका हुनाले कविता बन्यो, होइन त विद्यार्थीहरू? अब खानीसँग के मिल्यो? खानी जिन्दगानी। सारा, सारासँग धारा मिल्यो। छैन होइन, छैन होइन लय मिल्ला शब्द भए। खुसी मसी, खुसीसँग मसी आयो, यो लय मिल्ला शब्द भयो। मन धन, मनसँग धन आयो। यी मन धन लय मिल्ला शब्द भए। यस्तै शब्दहरू चाहिँ अब तपाईहरूलाई म केही शब्दहरू देखाउँछु, त्यसबाट त्यहाँ तपाईहरूले लय मिल्ला शब्दहरू पहिचान गरेर लेख्नुपर्छ। हस्, ल हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै गरी मिल्ने शब्द पाठबाट खोजेर लेखौँ। मिल्ने शब्द चाहिँ के रहेछ त? हेर्नुहोस् त, उदाहरणमा के रहेछ त? माटो, माटोको साटो, पहरा, पहराको छहरा। माटो साटो, पहरा छहरा, यी के भए त? लय मिल्ला शब्द भए। यसै गरी अब भरिको के हुने रहेछ त? हामीले पाठमा अघि खोजिसक्यौँ। भरिको लय मिल्ला शब्द भन्नुहोस् त, अघि भर्खर हामीले कुराकानी गऱ्यौँ। थरी, भरिको थरी। छैनको होइन। मनको के हुन्छ भन्नुहोस् त? मनको धन, मनको धन भयो, तन भयो, होइन? पाठमा चाहिँ धन भयो। सारा, साराको लय मिल्ला शब्द के हुने रहेछ? धारा। खुसी, खुसीको लय मिल्ला शब्द के हुने रहेछ त विद्यार्थीहरू भन्नुहोस् त? खुसीको मासी। माछा बाछा। यसरी कविता हुनका लागि, कविता लेख्नका लागि लय मिल्ला शब्दहरूको आवश्यकता पर्छ। यस्ता लय मिल्ला शब्दहरू अरू के के होलान्? जस्तै भरिको थरी भयो, भरिसँग मिल्ने अरू लय मिल्ला शब्द के के होलान् त? छैनको होइन, होइन जस्तै अरू शब्द के के हुन्छन् त? तपाईहरूले यसमा थप्दै जानुहोस्। हस् विद्यार्थीहरू, अनि कतिवटा शब्द आउँदा रहेछन् हामी फेरि हेरौँला। हस्, ल अब हामी अर्को क्रियाकलाप गरौँ। म केही शब्दहरू तपाईहरूलाई देखाउँछु, ती शब्दलाई कसरी उच्चारण गर्ने होला भन्ने कुरामा हामी सिक्नेछौँ। हस्, अब यता हेर्नुहोस् त, बोध र अभिव्यक्ति अन्तर्गत दिएका शब्दको शुद्ध उच्चारण गरौँ। यी शब्दलाई कसरी उच्चारण गर्ने होला, कसरी छुट्याउने होला, शब्दका ध्वनि कसरी छुट्याउने होला, त्यो कुरा पनि हामी सिक्नेछौँ है। अब गाई भैँसी, गाई भैँसीलाई उच्चारण गर्दा त्यसका ध्वनि कस्ता हुन्छन् होला हेर्नुहोस् त। गाई गाई भैँसी, गाई भैँसी। तपाईँहरू पनि भन्नुहोस् त। स्याबास, गाई भैँसी, गाई भैँसी। बाछाको बाछा बाछा। फेरि भन्नुहोस् त, बाछा बाछा। लेक बेसी, लेक बेसी भन्ने हो त, लेक बेसी। फेरि भन्नुहोस् त, लेक बेसी। अब यहाँ क त हलन त छैन लेख्दाखेरि, होइन त, तर उच्चारण गर्दाखेरि लेक बेसी, लेक बेसी। अनि त्यसपछि अर्को शब्द हेर्नुहोस् त, यो शब्द के भयो त? बाख्रा। फेरि भन्नुहोस् त, बाख्रा बाख्रा। फेरि भन्नुहोस् त, बाख्रा बाख्रा। अर्को शब्द काँक्रा। यसलाई कसरी उच्चारण गर्नुपर्ने रहेछ? काँक्रा काँक्रा। फेरि भन्नुहोस् त, काँक्रा काँक्रा। अब अर्को शब्द के छ त? परिश्रमी। यसको उच्चारण, यसलाई कसरी उच्चारण गर्ने? प रि श्र मी, परिश्रमी। प रि श्र मी, परिश्रमी। प्यारो प्यारो प्यारो। प्रीति प्रीति प्रीति। फेरि भन्नुहोस् त विद्यार्थीहरू, प्रीति प्रीति। दुनियाँ दुनिया दुनियाँ। धन्य धन्य धन्य। हामीले अघिल्लो पाठमा पनि यो उच्चारणको अभ्यास गरेका थियौँ, होइन त विद्यार्थीहरू? कति सजिलो रहेछ है। एकचोटि फेरि भन्नुहोस् त, गाई भैँसी, गाई भैँसी, बाछा बाछा, लेक बेसी लेक बेसी, बाख्रा बाख्रा, काँक्रा काँक्रा, परिश्रमी परिश्रमी, प्यारो प्यारो, प्रीति प्रीति, दुनियाँ दुनियाँ, धन्य धन्य। यसरी शब्दलाई उच्चारण गर्नुपर्छ, होइन त विद्यार्थीहरू? ल, अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। हस्, ल, अर्को क्रियाकलाप गर्नुभन्दा पहिला म तपाईहरूलाई एउटा कविताको श्लोक देखाउनेछु। विद्यार्थीहरू, यो कविताको श्लोकलाई गाएर सुनाउनुहोस् त, म सँगसँगै गाउनुहोस् न त। खेतबारी लह लह फलाउने अन्न, खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य, संसारको भोक टार्ने किसान हुन् धन्य, गोठभरि गाई भैँसी साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा। तपाईहरूले कविता म सँगसँगै पढ्नुभयो। अब यो कविताका हरफमा कतिवटा अक्षर रहेछन् यो पनि हामीले थाहा पाउनुपर्छ नि विद्यार्थीहरू, अनि मात्रै राम्रो कविता बन्छ। कविता लेख्दाखेरि अक्षर, कविताका अक्षरहरू, कविताका हरफमा, सबै हरफमा अक्षरहरू बराबरी बनाउनुपर्छ। यसमा छ कि छैन होला हामी जाँचौँ है त। कति अक्षरका रहेछन् पहिला जाँचौँ। जस्तै हेर्नुहोस् त, खेतबारी 1 2 3 4, खेतबारीमा 4वटा अक्षरको शब्द खेतबारी रहेछ। लह लह, यसमा कतिवटा अक्षर छ त? 1 2 3 4, यसमा पनि 4वटा रहेछ। अनि फलाउने, फलाउने कतिवटा अक्षर? यसमा पनि 4वटा अक्षर। अनि अन्न, यो आधा अक्षरलाई चाहिँ गनिँदैन है विद्यार्थीहरू, त्यसैले अ अनि न दुई अक्षर भयो, दुई अक्षर। अब यो सबै जोड्दा कति हुँदो रहेछ? जोड गर्नुहोस् त। 2, 2 र 4ले 6, 6 र 4ले 10, 10 र 4ले 14। यो हरफमा 14वटा अक्षर रहेछन्। अब तल्लो हरफमा गनौँ है त। तल्लो हरफमा संसारको 1 2 3 4। अब भोक टार्ने, यसलाई चाहिँ हामी भोकमा दुईटा टार्नेमा दुईटा गर्दाखेरि यो पनि 4 भयो। संसारको भोक टार्ने। किसान हुन्, किसानमा 3 अक्षर, अनि हुनको यो न त हलन्त भयो, यो त आधा भयो, यसलाई गर्नु पर्दैन। हुसम्म गर्दाखेरि किसान हुन्सम्म गर्दाखेरि 4 भयो। अनि धन्य, यो आधा नलाई गर्नु परेन, ध र य गर्दाखेरि 2 भयो। गर्दाखेरि कति भयो त? 2 4 6, 4 10, 4 14। दोस्रो हरफमा पनि 14वटा अक्षर रहेछन्। अब तेस्रो हरफमा है त, गोठाभरि कतिवटा भयो गर्नुहोस् त? 4। अनि गाई भैँसी कतिवटा भयो त विद्यार्थीहरू? 4वटा अक्षर। साना पाडा, यो दुवैलाई जोड्दाखेरि 4 भयो। अनि बाछा, यो आधा चलाई गर्नु परेन, 12 छा जोड्दाखेरि 2 भयो। अब भन्नुहोस् त कति भयो? जोड गर्नुहोस् त तपाईँहरू। 2 4 6, 4 10, 4 14। यसमा पनि 14 अक्षरको हरफ रहेछ। अब अर्को हरफमा हेर्नुहोस् त, पालेका हुन्, यो हुनमा कतिवटा अक्षर छ विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो, एउटा, किनभने न आधा छ, हलन्त छ, नलाई गर्नु पर्दैन। पालेका हुनमा 1 2 3 4वटा अक्षर। हाम्रै लागि कतिवटा भयो यहाँ? हाम्रै, यो आधा म छ, मलाई गर्नु पर्दैन, गर्दाखेरि हाम्रैमा 2 अक्षर, लागिमा 2 गर्दा 4 भयो। पोखरीका 4 भयो, माछा 2 भयो। अब जोडौँ त, 2 4 6, 4 10, 4 14। भनेपछि सबै हरफमा चाहिँ 14 14वटा अक्षर भएका हरफ रहेछन्, होइन त? हो। अब तपाईहरूले पनि यसै गरी कवितामा भएका, कविताको यी हरफमा भएका अक्षरहरूलाई गनेर लेख्नुपर्छ। भर्खरै हामीले अभ्यास गऱ्यौँ होइन? खेतबारी लह लह फलाउने अन्न, यसमा कतिवटा अक्षर रहेछन् त? 4 4 4 2 गर्दा 14 भयो। संसारको भोक टार्ने किसान हुन् धन्य, यसमा कतिवटा अक्षर भयो त भाइ बहिनीहरू भन्नुहोस् त? यसमा पनि 4 4 4 2 गर्दाखेरि 14 भयो। गोठाभरि गाई भैँसी साना पाडा बाछा, 4 4 4 2 14। पालेका हुन् हाम्रै लागि पोखरीका माछा, कति भयो त? 4 4 4 2 गरेर 14 भयो। भनेपछि अब विद्यार्थीहरूले यो अन्नदाता कविताको सबै हरफमा कति कति अक्षर रहेछन् त? तपाईहरूलाई चाहिँ यो गृह कार्य भयो है। सबै कविताको हरफमा भएका अक्षरहरू गर्ने अनि अन्त्यमा कति रहेछ त्यति सङ्ख्या लेख्नुपर्छ। हस्, ल, सजिलो छैन त? सजिलो छ।
भन्नुहोस् त, के सोध्न लाग्नुभयो? स्याबास, ठिक भन्नुभयो भाइ बहिनीले। शब्दमा प्रयोग भएका आधा अक्षरलाई चाहिँ गन्नु पर्दैन। हस्, जस्तै फलाउने अन्न, अन्नमा त अ छ, आधा न छ, अर्को न छ, आधा नलाई गन्नु पर्दैन। त्यसैले अन्नमा दुईवटा अक्षर हुन्छ भन्ने कुरा जान्नुपर्छ। हस्, यो कुरा उच्चारण गर्दा पनि हामीले सिकेका छौँ नि त अक्षर छुट्याउने तरिका। ल, अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थीहरू, अब हामी केही खाली ठाउँ भर्ने क्रियाकलाप सिकौँ। हस्, यो क्रियाकलाप गरेपछि चाहिँ कवितामा कस्ता कस्ता शब्द छन् भन्ने कुरा विद्यार्थीहरूले जान्नुहुनेछ। ल, छुटेका शब्दभरि कविताको अंश पुरा गरौँ। दुध दही मासु फल फुल आफू झारी धारा, जरीसित ताप डर छैन, माटोसँगै प्रीति गाँस्ने कोही। के होला? अब यसमा विद्यार्थीहरूले शब्द भर्नुपर्नेछ। के होला त? दुध दही घिउ, दुध दही घिउ मासु, घिउ राखौँ है त। दुध दही घिउ मासु फल फुल, अब के राख्नु पर्ला? म भनौँ, मिल्यो कि मिलेन हेर्नुहोस् है त। सारा, दुध दही घिउ मासु फल फुल सारा, आहा मिलिहाल्यो। त्यसपछि पुर्याउँछन् आफू झारी, पुर्याउँछन् आफू झारी पसिनाका धारा। मिल्यो विद्यार्थीहरू? स्याबास। दुध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा, झरी बादल, बादल राख्यो भने मिल्छ कि मिल्दैन विद्यार्थीहरू? स्याबास। झरी बादल शीत ताप कतै डर छैन, कतै राख्दा मिल्छ भन्नुहोस् त? मिल्छ है, स्याबास। झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही होइन, माटोसँगै प्रीति गाँस्ने अरू कोही होइन। विद्यार्थीहरू, अब सबै कविता गाउनुहोस् त। दुध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा, झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू केही अरू कोही होइन। कति राम्रो कविता बन्यो है। यसरी कवितामा भएका शब्दहरूलाई मिलाएर कविता बनाउन सकिन्छ। तपाईहरूले पनि यसै गरी क्रियाकलाप गर्नुहोस्। हस्, ल अब हामी केही प्रश्नोत्तरका बारेमा कुराकानी गरौँ। हामीले अन्नदाता कविता पढिसक्यौँ। अब अन्नदाता कविताको सन्दर्भमा म तपाईहरूलाई केही प्रश्न सोध्नेछु, ती प्रश्नका उत्तर चाहिँ भन्नुपर्छ। हस्, ल प्रश्नहरू। गाई र भैँसीका बच्चालाई के के भनिन्छ? अहिले उत्तर भन्नु पर्दैन है विद्यार्थीहरू, पहिला उत्तर तयार गरिराख्नुहोस्। गाई र भैँसीका बच्चालाई के के भनिन्छ? माछा कहाँ पालिन्छ? माटाले हामीलाई के दिन्छ? किसानका हात कस्ता छन्? किसानले के के पालेका छन्? अब यी प्रश्नका उत्तर चाहिँ तपाईहरूले भन्नुपर्छ। हस्, पालै पालो। ल, अब सबैले एउटै स्वरमा भन्नुहोस्। हस्, गाई र भैँसीका बच्चालाई के के भनिन्छ भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। गाई र भैँसीका बच्चालाई के के भनिन्छ? गाईका बच्चालाई बाछा बाछी र भैँसीका बच्चालाई पाडापाडी भनिन्छ। स्याबास विद्यार्थीहरू। अब उत्तर भन्ने पालो चाहिँ भाइहरूको मात्रै है। ल, भाइहरूले भन्नुहोस् त, माछा कहाँ पालिन्छ? स्याबास, ठिक भन्नुभयो। माछा पोखरीमा पालिन्छ, माछा तलाउमा पनि पालिन्छ, होइन त? हो। अब उत्तर दिने पालो चाहिँ बहिनीहरूको है। ल, बहिनीहरूले भन्नुहोस् त, माटाले हामीलाई के दिन्छ? स्याबास, ठिक भन्नुभयो। माटाले हामीलाई अन्न दिन्छ। अब सबैले प्रश्नको उत्तर भन्नुहोस् है। ल, किसानका हात कस्ता छन्? भन्नुहोस् त, किसानका हात कस्ता छन्?
किसानका हात परिश्रमी छन्। स्याबास विद्यार्थीहरू। अब अर्को प्रश्नको उत्तर भन्नुहोस् त, किसानले के के पालेका छन्? भन्नुहोस् त। किसानले कुखुरा बाख्रा पालेका छन्। तपाईहरूलाई धेरै धन्यवाद विद्यार्थीहरू। आजको कक्षामा हामीले अन्नदाता कवितालाई गति यति लय मिलाएर हामीले वाचन गर्न अथवा गाउन हामीले सिक्यौँ, होइन त विद्यार्थीहरू? हो, शब्दलाई शुद्धसँग उच्चारण गर्न सिक्यौँ, शब्दको अर्थ पहिचान गर्ने अथवा त्यसलाई वाक्यमा प्रयोग गर्ने काम पनि हामीले सिक्यौँ। त्यसपछि कविताको हरफमा कतिवटा अक्षर हुँदा रहेछन् भन्ने कुरा हामीले गनेर त्यो पनि हामीले सिक्यौँ। त्यसपछि प्रश्नोत्तर गर्न पनि सिक्यौँ। लयबद्ध अथवा लयमिल्ला शब्दका बारेमा पनि हामीले सिक्यौँ। विद्यार्थीहरू, आज सिक्नुभएका क्रियाकलापहरू तपाईँको नेपाली पुस्तकमा अन्नदाता कविता शीर्षकको कविताको पाठमा पनि छन् है। तपाईहरूले पुस्तकमा भएका अभ्यासहरू गरेर आफ्ना आमा बुवा, दाइ दिदी, नजिकमा रहनुभएका शिक्षकलाई पनि देखाउनुहोस् है। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।